Guys, good morning, welcome back to another episode of Pawan Neupane Vlogs. हामी चाहिँ डालो बोकेर सेरा खोलामा आइपुगिसकेको अवस्था छ। बाटो हेर्नु भएको पानीको फुलहरूलाई चाहिँ विसर्जन गर्नको लागि।
यहाँबाट
ए के धरो त्यही दिएँ झन्डै होइन। यहाँ चाहिँ सेरा खोला, यो चाहिँ सेरा खोला। धेरैचोटि मैले भ्लगमा पनि देखाइरहेको थिएँ तपाईँहरूलाई, तर त्यही पनि यहाँबाट छ। ए हामी पौडी खेल्न आउँदाखेरि अझ फेरि बिहानको 6 बजिरहेको छ, 6 बजी नै आइपुगेको हामी चाहिँ खासमा भन्दा पौडी खेल्न गर्न के गर्न आउँदाखेरि चाहिँ देखाइरहेको हुन्थेँ मैले यहाँ सेरा खोला गङ्गा सागर। ए यहाँ अस्ति कसले सेलाएको छ है। प्रकृतिले एउटा इकोसिस्टम बचाइराख्नको लागि चाहिँ यसरी ढुङ्गाहरूमा चाहिँ दुलो भइरहेको हुन्छ। देख्छ भने खोला उहाँ छ, तर यहाँनिर पानी छ। कहाँबाट आयो पानी भन्दा बर्खाको बेलामा पानी बढेको बेला चाहिँ यहाँको पानी रह्यो, जमेको जमै रह्यो। पानी पनि परेको छैन अहिले, बर्खाको बेला पानी छ। अब यो कहिले जान्छ भन्दाखेरि फेरि बर्खामा भैलो बाढी आउँदा यो जान्छ।
ए माथि छेउतिर गएर यता झऱ्यो भने गइयो त।
यो चाहिँ एकदम जहिले तहिले यिनीहरू यसरी रहेको रह्यो। यो चाहिँ इकोसिस्टमलाई चाहिँ मेन्टेन गरेको है प्रकृतिले। सेरा खोला कस्तो केटा सेरा खोला, एउटा मोबाइल धर भन्दा यस्तै छ है त्यसमा चाहिँ।
फोटो खिच्नु न एउटा।
ए त्यो हुँदैन हौ, त्यसरी कहाँ गाडिन्छ?
चेप्नुपर्छ
केले चेप्नु?
ढुङ्गाले।
चेप। यो चाहिँ लिङ्गा गाड्ने काम भइरहेछ। लिङ्गा
पखैन म जुत्ता खोल्छु।
जुत्ता खोल।
डुबिन्छ है।
ओ यार, मलाई नै शङ्का लागिरहेछ मैले लड्छु जस्तो।
कोरियामा आमा चिनिन पसेर खत्तम भएको छ नि।
हँ,
यहाँनिर डुबेर
यहाँ अरू रेन गरिरहेको छ मान्छे।
यहाँनिर पारिपट्टि जाऊ। हे भगवान रक्षा गर है मेरो भुटा, हे भगवान रक्षा गर है मेरो भुटा।
अलिक फरकै लाग्छ नि।
यसले ढुङ्गै भेटेन।
ठुलो ठुलो ल्याउनु यता।
आयो भनिरहेको।
बगाइ त हाल्छ ढुक्को अनि।
घुमी घुमी है, घुमी घुमी। पाती खेलाउँदा त्यसै गर्नुपर्छ है।
कति फन्नु हो?
सेरा खोला।
बगौँले बात हो क्या?
यहाँले त म यो खुट्टा मखान खुवाउँदैछु। अरे
नबजा
चास यस्तो भयो, यस्तो पारो।
ल।
यो पात थियो
सक्दैन सो सक्दैन। कहिले यसरी बजा आकाश हेरेर।
हेरी शिवावती छोड न एकचोटि हजुर।
कहिले
दाहिनेबाट जानु है।
छिटो बजा न।
यो अहिले पर्दैन।
कहिले शङ्ख बजाउन नजानेको चाहिँ
ए हालको पानी नधुवा। आकाश हेर, आकाश।
आकाश हेरेर यस्तो।
ल बजा।
लुगा अलिक माथि सार।
ल है त, स्वस्थानी सकेर चाहिँ हामी लाग्यौँ। अब 7 बजिसकेको छ, 8 बजीतिर मात्रै घर पुगिन्छ जस्तो छ। योदेखि यताको यतै I miss my home Sera खोला पुल। सो गाइस फाइनल्ली यसपालिको स्वस्थानीलाई चाहिँ हामीले बाई बाई गरेर चाहिँ सेरा खोलाबाट चाहिँ निक्लिसकेको अवस्था रहेको छ। अब घर 8 बज्ने नै भयो घर जाँदाखेरि। I don't know घर गएर के हुने हो कसो हुने थाहा छैन मलाई। हिजो भजन कीर्तनमा आएको मान्छे आज सेरा खोला आइपुगेको छ एकैचोटि। यस्तै हो कहिले धर्म कर्ममा चाहिँ एकदम अग्रसर हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो घरको सबैको मान्यता हो, त्यो भएर त्यति फरक चाहिँ पर्दैन। सो गाइस आज चाहिँ बिहानै चाहिँ गएर आइयो फुल सेलाउन। त्यसपछि
ऐठाने झन् भनेर पठायो, ऐठाने केही न केही ऐठाने त बुद्धि बिना
के भयो ऐठाने, कस्तो ऐठाने भने कमेन्ट गर्नु होला है, ऐठाने भनेको के होला।
त त्यस्तो खाले त्यहाँ त्यस्तो हालेको छैन, त्यहाँ म पठाउँछु नि जे पायो त्यो
हालिदिन्छु हालिदिन्छु जे रफ एन्ड अनि कस्तो
बिहे क्या तँलाई के भनेर पठायो त्यही के गर्दै
रफ एन्ड टफ भ्लग भनेकै हो नि, हालिदिन्छु होइन, हाल्छु म त रफ एन्ड टफ।
लाठी खाला
तपाईँले हेर्नुहुन्न
घैँटे कहीँ न
रफ एन्ड टफ भ्लग।
मैले के बोलेको?
ओहो प्रजल, ए प्रजले आ गया, प्रजले आ गया हो।
मुझे आ गया, मुझे
घैँटे
यसको अनुहार देख्न सक्नुहुन्छ।
आ गया,
आया म नगर्नु, यो घैँटे हो, नगर मलाई नचलाइ मेरो दुखी जस्तो
मुझे आ गया मेरे को तो।
यो प्रजलेको साथीहरू यो धेरै दिनपछि भ्लगमा आयो। यो बिहान 5 बजे 6 बजे हिँड्छ, बेलुका 5:30 रात परेपछि आउँछ। त्यही भएर भ्लगमा देखाउनु पाएको थिइनँ भन्दै धेरै दिनपछि भ्लगमा आएपछि के भन्दै त।
जै चाहिँ तेरो झट पाउने भन्ने
इधर लाओ।
यो फर्ममा आयो फेरि। अब
क्या बोले साला, सुबह से उठकर रात देर तक पढ़ना पड़ता है, इतना स्ट्रेस होता है ना, होता है, मोबाइल चलाने भी नहीं देता है, इतना स्ट्रेस होता है।
पढ्न पर्छ। के गरेको त परीक्षा आता है, अब परीक्षा आता है एक महिनापछि अनि मात्रै होता है।
हाम्रो खाजा पाकिरहेको छ यहाँ, उसिनेको आलु र इसुसु गुदी मिया। म माया लाउँदिन।
सड्क्यो पवन गर्ने यहाँ सड्क्यो,
के हो
यसो गर्ने भएन यहाँनिर दुःख
ए कडक्क पार्नु न, टाउको कुडुक्क पार्नु सड्केर।
गाँठा परेर।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मुइतिर, कश्मीर पछौरी दार्जिलिङको रेल, लमसैला पिरती दुई दिन बाचुन्जेल। Today is Friday because of we are digging a lots of potato to a sale for a sale tomorrow. खतरा इङ्ग्लिस हान्छु मैले सक्नु चाहिँ लट्स अफ पोट्याटोहरू राखिएको छ आज फ्राइडे भएर चाहिँ। This is a very memorable चिज है यो चाहिँ। फेरि उहिले हामी बच्चामा यिनीहरू यो जस्तो बच्चा हुँदा हामी के गर्थ्यौँ भन्ने कुरा म देखाउँछु।
हम बच्चे में खेलते हैं। अब हट हट, अब हट ना।
प्लिज यता यता देखा न, म एकचोटि कुदाउँछु ले, अलि छिटो म कुदिहाल्छु क्या, उपरबाट म आउँछु है। यो चाहिँ एकदमै यो हामी पाङ्रा कुदाउँथ्यौँ क्या पहिले, कसले बनाएको
इधर दिखाओ तो इन्वेंशन का अनुवार। वाह वाह वाह, इन्वेंशन चाहिँ हैन, डिस्कवरी डिस्कभरी होइन, वाह ये तो बढ़िया चल रहा है।
यहाँ यसरी कुदाउँथ्यौँ क्या हामी, यो कसरी कुदाउँथ्यौँ भने चाहिँ यसरी कुदाउँथ्यौँ। लाग्यो
अरे 5 राउंड ले रहा है, वाह 400 किलोमीटर पर आवर।
ओ तेरी, nice to meet you bro.
Ninja S2R।
Oh guys आजको भिडियो पनि लामो लामो नै हो। बिहान गइयो फुल सेलाउन, त्यसपछि आइयो हल्का भिडियोहरू खिचेँ। आज शुक्रबार रहेछ, मलाई चाहिँ लास्टै निद्रा लागिरहेछ किनभने खासै सुत्न पाएन नि त आज। त्यही भएर म एडिट गरिदिएर अपलोडमा लगाइदिएर सुति नै हाल्छु। के कसलाई आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ आएर फलो गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.